नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। तपाई हामी सबै नेपालीको लागि गर्वको कुरा, नेपालले एउटा महत्त्वपूर्ण एनपीएल धेरैभन्दा धेरै सफल तरिकाले सम्पन्न गरेको छ। यो एनपीएलबाट हामीलाई विभिन्न प्रकारको प्रश्नहरू सोध्न सक्छ। क्वेसन बनाउने मान्छे पनि एक्साइटेड हुँदै हरेक लोकसेवाको परीक्षामा केही न केही एनपीएलका क्वेसनहरू पक्कै राख्छन् भन्ने हामीले आशा गरेका छौँ। त्यसकारणले एनपीएललाई हामीले सामान्य तरिकाले पढेर पुग्दैन। हाइएस्ट स्कोर कसले ल्यायो, कसले जितो, कसले हार्यो भन्दा पनि एनपीएलको आयोजक को थिए, त्यसका अध्यक्ष को थिए, सचिव को थिए जस्ता अलिकति गहिराईमा पुग्ने कन्सेप्टहरू पनि हामीले लिनुपर्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा मैले एनपीएलमा केही महत्त्वपूर्ण प्रसङ्गहरू राखेको छु। भिडियो अलिकति लामो हुन सक्छ, हजुरले धैर्यताका साथ सबै कुरा हेरिदिनुहोस् र सँगसँगै यो एनपीएलको जस्तो स्लाइड छ त्यस्ताको त्यस्तै स्लाइड तपाईँहरू चाहनुहुन्छ भने तपाईँ जुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ त्यहाँ आफ्नो इमेल आइडी राख्नुहोला। इमेल आइडी राख्ने बित्तिकै तुरन्त नोटको एक्सपेक्टेसन नराख्नुहोस्, म मेरो फ्री टाइममा हजुरहरूलाई फरवर्ड गर्ने नै छु र नोट प्राप्त गर्ने साथीहरूले इमेल आइडीसँगै सब्सक्राइब र फलो पनि गरिदिनु होला। सब्सक्राइब र फलो गरेकोहरूलाई चाहिँ तुरन्त नोट आउँछ है त, हामी चेक गरेर पठाउँछौँ। हस्, अब आयोजक चाहिँ के थियो भन्दा क्रिकेट एसोसिएसन नेपाल थियो, क्यान। त्यस्तै गरी क्यानको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। अब हामी क्यानका क्रिकेटका ठुला ठुला रेकर्डहरू पढ्दै गर्दा अध्यक्षको नाम पनि कहिलेकाहीँ टुच्च हानिदिन सक्छ, त्यस कारणले यो पनि बुझ्नुपर्छ। उहाँको चतुरबहादुर चन्द हो, पछाडि फेरि म डिस्क्राइब गर्छु। उहाँ पारस खड्का हुनुहुन्थ्यो, उहाँकै क्रिएटिभिटी, उहाँकै इनिसिएसनमा चाहिँ यो सफल भएको हो। त्यस कारणले गर्दा उहाँको नाम पनि सोधिन सक्छ। पहिलाको पूर्व कप्तान, अहिलेको चाहिँ सचिव हुनुहुन्छ उहाँ यो क्यानको, नेपाल क्रिकेट सङ्घको। त्यस्तै गरी उहाँ एउटा युवा इनर्जेटिक व्यक्ति हुनुहुन्छ आवास ग्यावली, उहाँले एनपीएलको लोगो डिजाइन गर्नुभएको हो। त्यस्तै गरी हाम्रो एनपीएलको चाहिँ मस्कट थियो, जीत मस्कट, त्यसको बारेमा पनि अलि पछाडि चर्चा गर्छौँ। त्यस्तै गरी यो ट्रफी अनावरण गरिएको थियो मङ्सिर 10 गते, कहाँ भन्दाखेरि धरहरामा। यो ट्रफीको माथिपट्टि यहाँ काला पत्थरबाट ल्याएको ढुङ्गा छ, यसको बारेमा पनि चर्चा गर्छौँ। त्यस्तै गरी विजेता को भए, उपविजेता को भए, कति पुरस्कार पाए, सारा प्रसङ्गहरू हामी चर्चा गर्छौँ भने उहाँ हुनुहुन्छ लाहिरु मिलान्था, उहाँको नाममा पनि रेकर्ड रहेको छ, दुई तीनवटा रेकर्ड रहेको छ। त्यस्तै गरी उहाँ हुनुहुन्छ ललित राजवंशी, उहाँको नामका रेकर्डहरू, पुरस्कारहरूको बारेमा हामी एउटा एउटा गर्दै चर्चा गर्छौँ आजको भिडियोमा। सबै कुरामा ट्रिक हुँदैन, सबै कुरामा टेक्निक हुँदैन, केही कुरा ट्रिक लगाएर, केही कुरा भिजुअलाइज गरेर, केही कुरा इमेजिनेसन गरेर, केही कुरा दोहोऱ्याएर हामी बारम्बार पढ्छौँ र एउटा एक मार्क्स सुरक्षित गर्छौँ। सम्भवतः एक्जाममा, हरेक एक्जाममा एउटा क्वेसन, कसैमा त 2 मार्क्सको क्वेसनहरू पनि आउँछ एक्जाममा है, कसैमा 1 मार्क्सको क्वेसन पनि हुन्छ। त्यस कारणले गर्दा एउटा क्वेसन चाहिँ लगभग लगभग यहाँबाट आउनुपर्ने हो भन्ने हाम्रो एक्सपेक्टेसन छ। आयोजक को थियो भन्दा डेफिनेटली नेपाल क्रिकेट सङ्घ CAN can थियो। यो सँगै तपाईँलाई मैले एउटा क्वेसन सोध्छु, क्यानको नेपालमा क्यानको स्थापना कहिले भयो र क्यानले आइसिसी को सदस्यता कहिले पायो र क्यानको कार्यालय कहाँ रहेको छ, यो तपाईँहरूले कमेन्ट गर्नुहोला। त्यस्तै गरी क्यानको अध्यक्ष हुनुहुन्छ उहाँको नाम चतुरबहादुर चन्द हो, चतुरबहादुर चन्द, यो पनि एक्जामको लागि इम्पोर्टेन्ट छ। त्यस्तै क्यानको सचिव हुनुहुन्छ पारस खड्का, यो पनि हाम्रो लागि इम्पोर्टेन्ट छ। त्यस कारणले चतुरबहादुर एकदम चतुर बाठो मान्छे हुनुहुन्छ, बहादुर पनि हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको अध्यक्षतामा, उहाँको चाहिँ सचिव भएको बेलामा यत्रो ठुलो एउटा एनपीएल सिरिज सफल भयो है। पारस खड्का सचिव हुनुहुन्छ क्यानको, यो दुईटा पनि हामीलाई इम्पोर्टेन्ट छ। त्यस्तै गरी एनपीएल को लोगो, यो यति धेरै महत्त्वपूर्ण लोगो छ, यो लोगोभित्र के के छ के के छैन यो पनि एक्जाममा सोध्न सक्छ। त्यस कारणले हामीलाई यस्तो धेरै पटक सोधिसकेको छ, धेरै महत्त्वपूर्ण सङ्घ संस्थाको लोगो, नेपालमै भएको एनपीएल को लोगोको बारेमा पनि कहिलेकाहीँ प्रश्न आउन सक्छ। त्यस कारणले हामीले यो लोगोलाई पनि सिस्टमेटिक तरिकाले हेर्छौँ। र लोगो डिजाइनर डेफिनेटली एकजना ह्यान्डसम युथ युवा हुनुहुन्छ, उहाँ हुनुहुन्छ बर्दियाका आवास ग्यावली, आबाट आवास, ग्याबाट ग्यावली, आज्ञा है। उहाँले क्यानको आज्ञाले अथवा क्यानले भनेको कुरा पालना गरेर राम्रोसँग यो बनाइदिनु भयो, आज्ञाकारी मान्छे हुनुहुन्छ आवास ग्यावली, आवास ग्यावली है, आवास ग्यावली, अ र ज्ञा छ, अ I अबाट सुरु हुन्छ, क ख ग घ ज्ञामा सिद्धिन्छ, आवास ग्यावली। नर्मल तरिकाले पनि याद भइहाल्छ यो। त्यस्तै गरी यसको भाद्र 3 गते हेर्नुहोस् है, भाद्र 3 अथवा 19 अगस्त अथवा जेनरली नेपालीमै सोध्छ भन्ने एक्सपेक्टेसन हो। भाद्र 3 गते चाहिँ यो लोगो सार्वजनिक भएको थियो। लोगो मात्रै नभएर लोगो चाहिँ सार्वजनिक भएको मिति पनि हाम्रो लागि इम्पोर्टेन्ट छ, भाद्र 3 गते। र लोगोको डिजाइनर आवास ग्यावली, यो पनि हाम्रो लागि इम्पोर्टेन्ट छ है। भाद्र 3 19 अगस्त भन्दा पनि भाद्र 3 लाई अलिक बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई है। त्यस्तै गरी यो लोगोभित्र के छ त, लोगोभित्र के छ त, यो कुरा पनि हामीले एनालाइसिस गर्नुपर्छ है। लोगोभित्र के के छ भन्ने कुरा यहाँ देखाइएको छ। यहाँनिर चन्द्र र सूर्य छ, चन्द्र र सूर्य छ, यहाँ लेखेको छ सन एन्ड मुन। त्यस्तै गरी यो खुकुरी हो, यो खुकुरी हो, यो खुकुरी हो र यो ब्याट हो, यो ब्याट हो, यो पनि हाम्रो लागि इम्पोर्टेन्ट छ। त्यस्तै गरी यहाँबाट बगेको यो खोला चाहिँ, यो खोला मेची टु महाकाली भनेको छ। मेची र महाकाली अरे दुईटा नदीहरूको रिप्रेजेन्टेसन अरे, नेपालको पूर्वदेखि पश्चिमसम्मको रिप्रेजेन्टेसन अरे। त्यस्तै गरी एनपीएल को यो लोगोमा यो पी भनेर यस्तो चुच्चो बनाइएको छ नि, यो चुच्चो चाहिँ सगरमाथा अरे, सगरमाथा अरे। यसरी विशेष गरी यो लोगो सार्वजनिक गर्दाखेरि चाहिँ सन र मुन दुई side of cricket ball, cricket बलको दुई साइडमा सन र मुन लेखिएको छ। मेची टु महाकाली दुईटा नदी, त्यस्तै खुकुरी र क्रिकेट ब्याट, यो खुकुरी र क्रिकेट ब्याट र एनपीएल लेखेको ठाउँमा सगरमाथा। यसरी पाँचवटा चिजहरू है, पाँचवटा चिज, एउटा बल भइहाल्यो है, चन्द्र र सूर्य बलमा, ब्याट खुकुरी, ब्याट खुकुरी, यहाँ सगरमाथा र यहाँनिर दुईटा नदीहरू राखिएको छ। यो कुरा इम्पोर्टेन्ट छ, कहिलेकाहीँ एक्जाममा हाम्रो एनपीएल को लोगोमा के थियो के थिएन यस्ता क्वेसन पनि आउन सक्छ, हामी त्यसरी तयार गरौँ। र साथीहरू एनपीएल को यो ट्रफी चाहिँ प्रधानमन्त्री, नेपालको 45औं प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँले अनावरण अथवा सार्वजनिक गर्नुभएको मङ्सिर 10 गते, मङ्सिर 10 गते यो चाहिँ धरहरा अगाडि, यो धरहरा हो पछाडि, धरहरा अगाडि यसरी सार्वजनिक गर्नुभएको थियो। र सबैभन्दा बढी इम्पोर्टेन्ट चाहिँ यहाँनिर यो काला पत्थरबाट ल्याइएको है, सगरमाथा काला पत्थर, काला पत्थरबाट, सगरमाथा बेस क्याम्प काला पत्थरबाट ल्याइएको यो ढुङ्गा राखिएको कारणले गर्दा पनि यसको भ्यालु बढेको छ, यसको महत्त्व बढेको छ, केही युनिक गर्ने कामहरू भएको छ है। यो विश्वमै अब सगरमाथाको काला पत्थरबाट ल्याइएको भनेर एउटा आफैमा पनि गर्वको कुरा हो है। त्यस्तै गरी काला पत्थरको ढुङ्गा भइहाल्यो। र एनपीएल को यो मस्कट, एनपीएल को मस्कट चाहिँ सार्वजनिक भएको मङ्सिर 14 गते, मङ्सिर 14 गते, भाद्र 3 गते, भाद्र 3 गते लोगो, भाद्र 10 गते, भाद्र 10 गते ट्रफी, सरी मङ्सिर 10 गते, मङ्सिर 10 गते ट्रफी र मङ्सिर 14 गते मस्कट है। मस्कटको नाम जित हो, मस्कटको नाम जित, जित अनि हिउँ चितुवा है, जित हो, यसले हिउँ चितुवा रिप्रेजेन्ट गर्छ, स्नो लियोपार्ड है, स्नो लियोपार्ड हिउँ चितुवा। मस्कट सार्वजनिक भएको मङ्सिर 14 गते। अब हामीले यसलाई एकै ठाउँ हेरौँ। एनपीएल को यो लोगो सार्वजनिक भएको भाद्र 3, भाद्र 3। त्यस्तै गरी ट्रफी सार्वजनिक भएको मङ्सिर 10, मङ्सिर 10 प्रधानमन्त्रीबाट ट्रफी अनावरण अथवा सार्वजनिक भयो भने जित अर्थात् मस्कट सार्वजनिक भएको मङ्सिर 14। यसरी 5 3 8 10 8 14 है, भाद्र 3 मङ्सिर 10 मङ्सिर 14, यति हामीले याद गर्नु पर्यो। त्यस्तै गरी एनपीएल नेपाल प्रिमियर लिगमा टिम कतिवटा थियो? 8वटा थियो, 8वटा थियो। त्यस्तै खेल कतिवटा भए? 32वटा भए। यो खेलको दुईटा फर्मेटमा भएको थियो है, राउन्ड रबिन्स र प्ले अफ भन्छ, पछाडि म बुझाउँछु त्यो के हो भनेर। र त्यस्तै गरी कति दिन भएको थियो भन्दा 22 दिन भएको थियो। कहिले कहिले भन्दा अहिले पछाडि फेरि लेखेर पनि देखाउँछु म। मङ्सिर 15 देखि पुस 6 सम्म भएको थियो, मङ्सिर 15 देखि पुस 6 सम्म भएको थियो, अर्थात् 30 नोभेम्बरदेखि 21 डिसेम्बरसम्म। मङ्सिर 15 देखि, मङ्सिर 15मा पहिलो गेम र फाइनल गेम पुस 6 गते, पुस 6 गते भएको थियो। कहिलेकाहीँ टुच्च यति मात्रै पनि सोधिन सक्छ, किनभने तपाईँ हामी लोकसेवा तयारी गर्ने मान्छे, शिक्षक सेवा तयारी गर्ने मान्छे, विभिन्न सर्भिस तयारी गर्ने मान्छे आफ्नै क्याटेगोरीका छौँ। कहिलेकाहीँ सानोतिनो एक्जामहरूमा चाहिँ यस्तै सिधै कहिले सुरु भयो, कहिले अन्तिम भयो है, त्यस्तै गरी पहिलो म्याच है, अन्तिम म्याच, यस्तो पनि सामान्य क्वेसन पनि आउँछ। सामान्य टु अप्ठ्यारो हरेक खालको क्वेसन आउँछ। तयारी चाहिँ हामीले सबै गर्नु पर्यो भन्ने कुरा हो है। र किर्तिपुरको क्रिकेट मैदानमा भएको थियो। किर्तिपुरको क्रिकेट मैदानमा मुख्य प्रायोजक चाहिँ सिद्धार्थ ब्याङ्क थियो, सिद्धार्थ ब्याङ्क थियो। र यसको नारा र गान दुईटा छ है। नारा चाहिँ फेस्टिभल अफ हिमालयज भनेर चाहिँ एनपीएल जुन क्यानको अफिसियल पेजमा फेस्टिभल अफ हिमालयज भनेर लेखिएको पाइन्छ। नारै भनेर त लेखिएको ठ्याक्कै पाइन, तर पनि नाराको रूपमा नै यसलाई हेर्न सकिन्छ भने गाना, आधिकारिक गाना चाहिँ के हो भन्दा जित या हार हाम्रो जित भन्ने आधिकारिक नारा पनि त्यहाँनिर लेखिएको छ। नारा पनि पाएँ मैले, जित या हार हाम्रो जित, र एनपीएल को नारा फेस्टिभल अफ हिमालयज। त्यही भएर हिमालयनदेखिको के ल्याइयो भन्दाखेरि काला पत्थर ल्याइयो।
र हिमालय भन्ने बित्तिकै हिमालय हिमालको देश हाम्रो देश, त्यसकारणले फेस्टिभलै हो, यो एउटा ठुलो फेस्टिभलको रूपमा रह्यो। हामी सबै नेपालीहरूलाई एकताको सूत्रमा जोड्ने काम गर्यो। हामी सबैजना गाउँ गाउँ, टोल टोल, गल्ली गल्ली, घर घर, मैदान मैदान सबैतिर क्रिकेटको क्रेज बढेको छ। अहिले पनि गाउँ गाउँतिर क्रिकेट खेल्ने एउटा वात्तै एउटा चाहिँ त्यो क्रेजनेस देखिन्छ। यो एकदमै धेरै इम्पोर्टेन्ट एचिभमेन्ट हो हामी सबैको लागि। त्यस्तै गरी कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, प्रत्येक प्रदेशबाट कुन कुन टिम थियो त कहिलेकाहीँ यस्तो क्वेसन पनि आउन सक्छ। कोशी प्रदेशबाट के थियो भन्दा विराटनगर किङ्स भन्ने टिम थियो, विराटनगर किङ्स। त्यस्तै मधेस प्रदेशबाट जनकपुर बोल्ट्स भन्ने थियो, जनकपुर बोल्ट्स, अब विजेता जनकपुर बोल्ट्स। त्यस्तै गरी बागमती प्रदेशबाट दुईटा टिम थियो, बागमती प्रदेशबाट दुईटा टिम थियो, एउटा चितवन राइनोज, चितवन राइनोज, अर्को काठमाडौँ गोर्खाज, काठमाडौँ गोर्खाज। यसरी चारवटा टिम तीनटा प्रदेशबाट है, जम्मा जम्मी सबै प्रदेशबाट एउटा एउटा, सबै प्रदेशबाट एउटा एउटा र बागमती प्रदेशबाट मात्र दुईटा है, चितवन राइनोज र काठमाडौँ गोर्खाज। त्यस्तै गरी अन्य चारवटा प्रदेशबाट एउटा एउटा है, अन्य चारवटा प्रदेशबाट एउटा एउटा। गण्डकी प्रदेशको कुरा गर्ने हो भने गण्डकी प्रदेशबाट पोखरा एभेन्जर्स सबैभन्दा महँगो टिम, सबैभन्दा महँगो टिम, यो 3 करोड भन्दा माथि चाहिँ यो टिमको प्राइस थियो गण्डकी प्रदेश। त्यस्तै गरी लुम्बिनी प्रदेशबाट लुम्बिनी लायन्स, लुम्बिनी लायन्स, लुम्बिनी लायन्स। त्यस्तै गरी कर्णाली प्रदेशबाट कर्णाली याक्स, कर्णाली याक्स र सुदूरपश्चिमबाट सुदूरपश्चिम रोयल्स। यसरी टोटलमा 8वटा टिमहरू थिए। कति प्रदेशबाट भन्दा 7 प्रदेशबाट र एउटा प्रदेशबाट मात्रै दुईटा टिम थियो, एउटा प्रदेशबाट मात्रै दुईटा टिम थियो, त्यो हो बागमती प्रदेश अर्थात् प्रदेश नम्बर 3 बाट है, बागमती प्रदेश अथवा प्रदेश नम्बर 3 बाट दुईटा टिम थियो, दुईटा टिम थियो। अरू सबै प्रदेशबाट एउटा एउटा टिम थियो। अब एनपीएल का कप्तानहरू हेर्ने हो भने विराटनगर किङ्सबाट सन्दीप लामिछाने हुनुहुन्थ्यो, जनकपुर बोल्ट्सबाट अनिल शाह हुनुहुन्थ्यो, त्यस्तै गरी चितवन राइनोजबाट कुशल मल्ल हुनुहुन्थ्यो, कुशल मल्ल, र जनकपुर गोर्खाजबाट सरी काठमाडौँ गोर्खाजबाट करण केसी हुनुहुन्थ्यो। फेरि दोहोऱ्याएँ मैले, अब यो बारम्बार हेरिराखेको देखिराखेको भएर त्यति धेरै अप्ठ्यारो लाग्दैन। कोही कोही साथी क्रिकेटमै इन्ट्रेस्ट छैन भने एकपटक लेखेर पनि एकपटक अलिकति एनालाइसिस पनि गरिदिनुहोस्, एकपटक नोटमा पनि सर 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 अलिक ठुलो अक्षर बनाएर लेख्नुहोस् अथवा स्क्रिनसट लिएर पनि एक दुई पटक रिभिजन गर्नुहोस्। र विराटनगरबाट सन्दीप लामिछाने हुनुहुन्थ्यो, जनकपुरबाट अनिल शाह हुनुहुन्थ्यो, चितवन राइनोजबाट कुशल मल्ल हुनुहुन्थ्यो र काठमाडौँ गोर्खाजबाट करण केसी हुनुहुन्थ्यो, करण केसी हुनुहुन्थ्यो। र उहाँहरूमध्ये हेर्नुहोस् है कप्तानहरू 8वटै टिमको कप्तानहरू देखाउँछु म अहिले। सबै टिमको कप्तान र मार्की खेलाडी, मार्की भनेको एकदम उत्कृष्ट खेलाडी अथवा कुनै पनि खेलको एउटा सेन्टर्ड पोइन्ट अथवा आकर्षक खेलाडी भनेर भनिन्छ है। अब मार्की खेलाडी सबै टिमको कप्तानहरू नै हुनुहुन्थ्यो जनकपुरको बाहेक। जनकपुरको चाहिँ कप्तान अनिल शाह र मार्की खेलाडी चाहिँ आसिफ शेख है, आसिफ शेख। अब विराटनगरको चाहिँ सन्दीप लामिछाने लगायत अरू जति पनि छन्, चितवन राइनोजको कुशल मल्ल, काठमाडौँ गोर्खाजको करण केसी, उहाँहरू कप्तान पनि मार्की खेलाडी पनि हो। जनकपुर बोर्डको कप्तान अनिल शाह, मार्की खेलाडी चाहिँ उहाँ हुनुहुन्छ है। त्यस्तै गरी पछाडि फेरि मार्की खेलाडीको बेग्लै लिस्ट राखेको छ मैले। पोखरा एभेन्जर्स भन्ने बित्तिकै कुशल भुर्तेल है, कुशल मल्ल र कुशल भुर्तेलमा नझुकिने। लुम्बिनी लायन्सको रोहित पौडेल, त्यस्तै गरी कर्णाली याक्सको सोमपाल कामी र सुदूरपश्चिम रोयल्सको दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ, दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ। यसरी मैले टोटलमा 8वटा टिमको कप्तानहरू भने र 8वटा टिममा जनकपुर बोल्ट्स बाहेक अरू सबैको जो जो कप्तान हो, जो जो क्याप्टेन हो, उहाँहरू नै मार्की खेलाडी हो, उहाँहरू नै मार्की खेलाडी हो। सिर्फ हामीले फरक परेको मार्की खेलाडी, यो चाहिँ मार्की खेलाडीको लिस्ट राखेको छौँ। मार्की खेलाडीमा फरक परेको भनेको आसिफ शेख मात्र हो, जनकपुरको आसिफ शेख मात्र चेन्ज, अरू सबै सेम टु सेम, जो जो कप्तान उही नै मार्की खेलाडी, यति बुझ्नु पर्यो। त्यस्तै गरी पहिलो खेल Biratnagar Kings versus Janakpur Bolts भएको थियो। कोशी प्रदेश, मधेस प्रदेश, 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेश बीच भएको थियो। सुरुवात एकबाटै गर्नुपर्छ हैन। Janakpur Kings versus sorry Biratnagar Kings versus Janakpur Bolt, Biratnagar Kings versus Janakpur Bolts बीच भएको थियो र जनकपुरले जितेको थियो, जनकपुरले जितेको थियो। जनकपुरले पहिलो खेलबाट जितेर अन्तिम खेल पनि जित्यो है, त्यसकारणले जनकपुर चाहिँ विजेता थियो। अब हामीले लिगमा सबैभन्दा बढी जित्ने र कम जित्ने हेरौँ है। सबैभन्दा बढी जित्ने चाहिँ 7वटा खेलमा 6 खेल जितेको सुदूरपश्चिमले। सुरुमा चाहिँ कस्तो हुन्छ भन्दा लिग चरण अथवा राउन्ड रबिन्स भन्ने चरणमा प्रत्येक खेलाडीले प्रत्येक अरू टिमसँग खेल्छ। अनि 8वटा टोटलमा कतिवटा टिम थियो भन्दा 8वटा टिम थियो, 8वटा टिम थियो। 8वटा टिम हुने बित्तिकै 8वटा टिमले कतिवटा खेल खेल्नु पर्यो भन्दा 8वटा टिमले प्रत्येक चाहिँ टिमले अर्को टिमसँग खेल्दा आफूले आफूसँग खेल्ने कुरा भएन, 7वटा खेल खेल्नु पर्यो है। 8वटा टिम छ भने प्रत्येकले प्रत्येक अर्को क्लबसँग खेल्दा, 7वटा खेल खेल्नु पर्यो। 7वटा खेलमा सबै खेल 7मा 7 कसैले पनि जितेन, 7मा 6 जित्ने सुदूरपश्चिम, 7मा 6 जित्ने सुदूरपश्चिम रोयल्स हो भने 7मा 1 मात्र जित्ने लुम्बिनी लायन्स हो। 7मा 1 मात्र जित्ने 7वटा खेल आफू यो लुम्बिनी लायन्सले कतिवटा टिमसँग खेल्नु पर्यो? 7वटा। टोटल त 8वटा टिम छ, आफूले आफूसँग खेल्ने कुरा भएन, एउटा मात्र जितेको चाहिँ लुम्बिनी लायन्स र सबैभन्दा पहिले बाहिरिने टिम पनि यही हो। सबैभन्दा पहिले बाहिरिने 8वटा टिममध्ये पुच्छरमा पर्ने टिम पनि लुम्बिनी लायन्स नै हो है। त्यस्तै गरी सर्वाधिक क्याच गर्ने उहाँ हुनुहुन्छ अनिल शाह। अनिल शाह भन्ने बित्तिकै जनकपुरका कप्तान हुनुहुन्छ है। उहाँ ट्रफीसँग मस्त यहाँ निदाइरहनु भएको छ है। त्यस्तै गरी उहाँले 12वटा क्याच गर्नुभयो। एकै खेलमा सर्वाधिक क्याच गर्ने पनि उहाँ नै हो, 5वटा क्याच गर्नुभयो र पहिलो क्याच गर्ने पनि उहाँ नै हो। फेरि दोहोऱ्याएँ, अनिल शाह जनकपुरका कप्तान अनिल शाहले पुरै खेलभरिमा कतिवटा क्याच गर्नुभयो? 12वटा। पहिलो क्याच गर्ने पनि अनिल शाह, पहिलो क्याच गर्ने पनि अनिल शाह र एउटै खेलमा सर्वाधिक 5वटा क्याच गर्ने पनि अनिल शाह, सर्वाधिक क्याच गर्ने पनि अनिल शाह है। त्यसै गरी पुस 6 गते सबैभन्दा पुस 6 मैले कुन प्रसङ्गमा आयो भने पुस 6, यो पुस 6लाई अहिले काटिदिउँ है, पुस 6लाई अहिले काटिदिउँ। यो पुस 6लाई, पुस 6 एकछिन पुस 6लाई हामी इग्नोर गर्छौँ है, यो अहिले हामी इग्नोर गर्छौँ है यसलाई, यहाँ अलिकति प्रसङ्ग नमिलिकन आयो त्यो। अब सर्वाधिक बढी रन बनाउने नेपाली खेलाडी, सर्वाधिक बढी रन बनाउने नेपाली खेलाडी रोहित पौडेल है, रोहित पौडेल हुनुहुन्छ भने विदेशी खेलाडी लाहिरु मिलान्था हुनुहुन्छ, लाहिरु मिलान्था है। सर्वाधिक बढी रन बनाउने नेपाली खेलाडी र विदेशी खेलाडी, नेपाली खेलाडी चाहिँ रोहित पौडेलले 279 279 बनाउनु भयो भने लाहिरु मिलान्था जो जनकपुर बोल्ट्सबाट खेल्नु भएको थियो, जनकपुरले धेरै रेकर्ड राखेको छ। एउटा रेकर्ड हामीले अघि भनिहाल्यौँ अनिल शाहले राख्नु भएको रेकर्ड। त्यस्तै गरी अर्को रेकर्ड सबैभन्दा बढी रन बनाउने 293 रन बनाउनु भयो लाहिरु मिलान्थाले। लाहिरु मिलान्थाले यो चाहिँ एनपीएल भरिमा नेपाली खेलाडी 279 र यहाँ ठ्याक्कै 279 हाइएस्ट रन भएको, पुरै म्याचमा हाइएस्ट रन भएको चाहिँ 293, 293 बनाउने जनकपुर बोल्ट्सको लाहिरु मिलान्था, उहाँ चाहिँ श्रीलङ्कामा जन्मिएको अमेरिकन हुनुहुन्छ, जनकपुर बोल्ट्सबाट खेल्नु भएको थियो। उहाँ रोहित पौडेल, लुम्बिनी लायन्सको क्याप्टेन रोहित पौडेल। यसरी नेपाली खेलाडी सोधो भने रोहित पौडेल 279, विदेशी खेलाडी सोधो भने लाहिरु मिलान्था 293, 293 है। उहाँले सर्वाधिक बढी चौका हान्नुभएको थियो, 35वटा चौका, सबैभन्दा बढी चौका हान्ने पनि लाहिरु मिलान्था। पछाडि पनि राखेको छु मैले। अहिले सर्वाधिक बढी रनको लागि सर्वाधिक बढी रन बनाउने मान्छेले नै सर्वाधिक बढी चौका हान्नुभयो र सर्वाधिक बढी छक्का हान्ने पनि फेरि अहिले जनकपुर बोल्ट्सकै टिम हो। त्यही भएर जनकपुर बोल्ट्सको रेकर्डहरू भनेर जनकपुर बोल्ट्सलाई बेग्लै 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 राख्न सक्छौँ हामी है। विनर पनि यो भयो, पहिलो खेल खेल्ने पनि यही भयो है, सबैभन्दा बढी क्याच गर्ने पनि यही टिमबाट, हाइएस्ट स्कोर बनाउने पनि यही टिमबाट, हाइएस्ट चौका ल्याउने पनि यही टिमबाट, हाइएस्ट छक्का ल्याउने पनि यही टिमबाट। यसरी जनकपुरको नाममा धेरै रेकर्डहरू रहेको छ। त्यस्तै गरी सर्वाधिक बढी रन बनाउने, सर्वाधिक बढी रन बनाउने है, सर्वाधिक बढी रन बनाउने 3जना खेलाडीहरू राखेको छु मैले सर्वाधिक पुरै खेलमा। फेरि मैले यसलाई काटेँ है, यसलाई मैले फेरि काटेँ, यसले हामीलाई बिच बिचमा डिस्टर्ब गरिरहेको छ, यो यसलाई मैले काटेँ है। यो हामीलाई अहिले पुस छ फाइनल खेल हो, राख्दा पनि केही फरक नपर्ला, पुस छ फाइनल खेल, फाइनल भएको भनेर। सबैभन्दा धेरै खेल, सबैभन्दा धेरै रन बनाउने चाहिँ 293, 293 अघि हामीलाई याद भइसकेको छ पुरै खेलभरिमा। त्यस पछाडि नेपाली चाहिँ नेपालीमा हाइएस्ट बनाए तापनि उहाँ ओभरअल एनपिएल भरिमा तेस्रो बन्नुभयो रोहित पौडेल लुम्बिनी लायन्सको। त्यस्तै गरी रवि बोपरा भन्ने इङ्ल्यान्डको, उहाँले चितवन राइनोजबाट खेल्नु भएको थियो, उहाँको 286 है। यसरी 293 सबैभन्दा बढी स्कोर बनाउने लाहिरु मिलान्था जनकपुर। त्यस्तै गरी 286 बनाउने रवि बोपरा इङ्ल्यान्डको चितवनबाट खेल्नु भएको थियो। र तेस्रो सबैभन्दा बढी स्कोर नेपालीमा चाहिँ पहिलो बनाउने को हो भन्दा 279 बनाउने रोहित पौडेल, लुम्बिनी लायन्सको रोहित पौडेल। त्यस्तै गरी एनपिएलमा सर्वाधिक 3 अर्धशतक गर्ने पनि रवि बोपरा, चितवनको रवि बोपराको नाममा दुईटा record, second highest scorer in NPL, second highest scorer in NPL र सर्वाधिक 3 अर्धशतक, 3वटा 50 रन कटाउने, 3 पटक 50 रन कटाउने, 3वटा विभिन्न खेलहरूमा 3 पटक अर्धशतक गर्ने पनि रवि बोपरा। रवि भन्ने बित्तिकै चितवन त यत्तिकै याद भइहाल्ने हो, रवि लामिछानेले पनि चितवनबाटै जितेको है, रवि लामिछानेले पनि चितवनबाटै जितेको 3वटा अर्धशतक भनेर, र हाइएस्ट सेकेन्ड हाइएस्ट 286। त्यस्तै एकै खेलमा सर्वाधिक रन बनाउने चाहिँ एन्ड्री गोच है, एकै खेलमा सर्वाधिक रन बनाउने उहाँले पोखरा एभेन्जर्सको तर्फबाट लुम्बिनी लायन्स विरुद्ध खेल्दा, यो रोमाञ्चक खेल थियो है, यसको इम्पोर्टेन्ट कुरा छ। उहाँले के गर्नुभयो, 104 रन खेलेर पुरै गेम जिताइदिनु भयो, आउटै हुनु भएन। र यहाँ म दिनेश खरेललाई पनि देखाउँछु र अब अलिकति प्रसङ्ग हेर्छौँ हामी। यहाँ के भयो भन्दा उहाँको ड्रेस हेर्ने बित्तिकै हामीले थाहा पाइहाल्यौँ, पोखराबाट खेल्नुभएको थियो एन्ड्रिज गौजले र एक मात्र सेन्चुरी भयो यो खेलभरिमा उहाँले, एन्ड्रिज गौजको नाममा छ। एक मात्र 100 रन कटाउने पनि उहाँ नै हो र उहाँ पुरै खेल not out हुनुभयो। यो खेलमा दिनेश खरेलसँगको साझेदारी थियो, उहाँहरू दुईजनाले ब्याटिङ गर्न थालेको पुरै गेम जिताइदिनु भयो, 176 रन ल्याउनु भयो र उहाँहरूले लुम्बिनी लायन्सलाई जित्नुभयो, लुम्बिनी लायन्समाथि विजय प्राप्त गर्नुभयो। लुम्बिनी लायन्स विरुद्ध पोखराका एन्ड्रिज गौसले 100 रन कटाए, यो नै 100 रन कटाए, यो नै पहिलो सेन्चुरी र अन्तिम सेन्चुरी, यही एउटा सेन्चुरी हो र सर्वाधिक बढी साझेदारी गरेको खेल पनि यही हो। एन्ड्रिज गौज र दिनेश खरेल दुईजनै ओपनर ब्याट्सम्यानको रूपमा गए र यिनीहरूले गेम खेलेर पुरै खेलभरि अरू खेलाडीको पालो नै आएन, पुरै खेल यिनीहरूले जिताइदिए। 176 रनको सर्वाधिक बढी साझेदारी गर्ने पनि उहाँहरू दुईजना नै हो, कुन विरुद्ध? लुम्बिनी लायन्स विरुद्ध है। त्यस्तै गरी एनपिएल को खेल फर्मेट चाहिँ एउटा राउन्ड रोबिन र अर्को प्ले अफ भन्ने थियो। राउन्ड रोबिनमा चाहिँ टोटल 8वटा टिमले प्रत्येक टिमले प्रत्येक अर्को टिमसँग खेल्नु पर्थ्यो है। यो प्रत्येक 8वटा टिमले प्रत्येक अर्को टिमसँग खेल्दा के भयो, प्रत्येक 8वटा टिमले प्रत्येक अर्को टिमसँग खेल्दा यसरी विभिन्न राउन्डमा टोटलमा 7 चौको 28 खेलहरू खेलिए। यो निकाल्ने सूत्र छ है, यो निकाल्ने सूत्र छ, तपाईहरुले आइक्यू पनि पढ्नुपर्छ होला। टोटल 8वटा टिम इन्टु यो सूत्र n n minus 1 by 2 भन्ने सूत्र लाग्छ, 8 इन्टु 7 डिभाइडेड बाई 2 है। यसले यसलाई काटो, कति आयो 4, 7 चौको 28 है। यसरी 8जना मान्छेले प्रत्येकले प्रत्येक अर्कोसँग हात मिलायो भने कति पटक हात मिलाइन्छ, जस्तै सूत्र त हो नि यो। 8जना खेलाडी थिए, 8वटा टिम थियो, प्रत्येक टिमले प्रत्येक अर्को टिमसँग खेल्दा 28वटा खेल यहाँ भयो है। टोटल खेल कतिवटा खेलिएको थियो भन्यो भने 28वटा खेल राउन्ड रबिन्समा अथवा लिग चरणमा खेलिएको थियो, प्रत्येक टिमले प्रत्येक अर्को टिमसँग खेल्दा। त्यस्तै प्ले अफमा के भयो भन्दा सुदूरपश्चिम, जनकपुर, चितवन र कर्णाली पुगे। सबैभन्दा पहिले प्ले अफमा जनकपुर पुगेको थियो है। यो 4वटा टिमहरू पुगे। यसमध्ये यो माथिको दुईटा टिम स्कोरको आधारमा क्वालिफायर भन्ने गेम खेल्छ यसले, तलकोले इलिमिनेटर भन्ने खेल खेल्छ। हेर्नुहोस् है, माथिकोले क्वालिफायर भन्ने खेल खेल्छ, तलकोले इलिमिनेटर भन्ने खेल खेल्छ। अर्थात् यो माथिको दुईटा टिमबाट, माथिको दुईटा टिमबाट जसले जित्छ त्यो सिधै फाइनलमा जान्छ। र यो दुईटा टिमबाट जसले हार्छ त्यो घर जान्छ, जसले हार्छ त्यो घर जान्छ। तर यो दुईटा टिमबाट जित्ने फाइनलमा गए पनि हार्ने कुरिरहन्छ। हार्ने कसलाई कुर्छ? यहाँबाट कसले जित्छ उसलाई कुर्छ।
यहाँबाट जसले जित्छ त्योसँग खेल्छ। अनि यो दुईटा यहाँबाट जित्ने र जनकपुर बीचको खेलबाट फाइनलमा अर्को टिम आउँछ। एउटा टिम त पहिल्यै पुगिसकेको छ। फेरि एकपटक मैले यसलाई देखाएँ, सुदूरपश्चिम र जनकपुरको खेल भयो, यसलाई हामीले क्वालिफायर 1 भन्यौँ। क्वालिफायर 1 मा कसले जित्यो? सुदूरपश्चिमले। अब सुदूरपश्चिम ढुक्क भएर बसेको छ, म फाइनलमा, मसँग अर्को को आउँछ? अनि को आयो भन्दा चितवन र कर्णालीबाट इलिमिनेटरमा कर्णाली आयो, कर्णाली जितेर आयो है, कर्णाली जितेर आयो है। चितवन हारेर घर गयो, चितवन हारेर आउट भयो, खेलबाट आउट भयो। यसरी कर्णाली र जनकपुर, हेर्नुहोस् है, कर्णाली र जनकपुर बीच भएको अर्को खेललाई क्वालिफायर 2 भन्छ है। जनकपुर र कर्णाली बीच भएको अर्को खेललाई क्वालिफायर 2 भन्छ। र क्वालिफायर 2बाट फेरि कसले जितेर आयो? जनकपुरले जितेर आयो। र सुदूरपश्चिम र जनकपुर बीच फाइनल खेल भयो पुस 6 गते। अघिसम्म चाहिँ पुस 6 आएको थियो, अहिले चाइनामा आएन छैन। पुस 6 गते। र यो खेलमा सुदूरपश्चिमले पहिला ब्याटिङ गर्यो, 184 रनको टार्गेट दिएको थियो। सुदूरपश्चिमले जित्छ होला भन्ने एक्सपेक्टेसन हाइएस्ट थियो, किनभने पहिला जनकपुर र सुदूरपश्चिम बीचको खेल हुँदा धेरै पटक सुदूरपश्चिमले जितिसकेको थियो। तर खेल सकिनु 4 रन बाँकी हुँदै 185 रन ल्याएर 5 विकेटले जित्यो। कसले भन्दा जनकपुरले जित्यो। यसरी जनकपुर विजेता बन्यो। यसरी यतापट्टि कतिवटा खेल भएको थियो? यतापट्टि कतिवटा खेल भएको थियो? 28 है। अब यो क्वालिफायर 1 ले कतिवटा खेल भयो? 29। एलिमिनेटरले कतिवटा खेल भयो? 30। क्वालिफायर 2 ले कतिवटा खेल भयो? 31। र यो फाइनलले कतिवटा खेल भयो? 32। यसरी खेलको चाहिँ अलिकति आइडिया पनि लिनुपर्छ। अब कसैले ठ्याक्कै मैले अहिले भनेको यो प्याटर्नलाई ठ्याक्कै क्याच गर्न सकेन भने चाहिँ टोटलमा 32वटा खेल भएको थियो भनेर सम्झिने र कहिलेकाहीँ अलिकति अफिसर सफिसर हायर लेभलमा खेलको फर्मेट के थियो भनेर आउन सक्छ, राउन्ड रबिन्स र प्ले अफ। अब इन्डियामा चाहिँ धेरै गहिराइसम्म सोध्छ स्पोर्ट्सबाट, युपिएससीतिर, आइएएसतिर, अब सङ्गीत, गीत सङ्गीत साधनाबाट पनि धेरै गहिराइमा सोध्छ। हाम्रोमा पनि त्यो ट्रेन्ड बस्दैछ, नेपालमै भएको खेल हो, त्यस कारणले फर्मेटलाई पनि बुझेर गऱ्यो भने अलिकति राम्रो हुन्छ है। त्यस्तै उत्कृष्ट प्रशिक्षक भनेर चाहिँ फुबुदु दासानाइके भन्नेलाई उत्कृष्ट प्रशिक्षक भनेर अवार्ड दियो। उहाँ जनकपुर बोल्ट्सको मुख्य प्रशिक्षक हुनुहुन्थ्यो। प्रशिक्षक पनि मुख्य प्रशिक्षक, अन्य प्रशिक्षकहरू पनि हुन्छन् र उहाँ नेपालको मेन्स टोलीको पूर्व प्रशिक्षक पनि हुनुहुन्छ, र ओभरअल 8वटा टिममा 3वटा नेपाली र 5वटा विदेशी प्रशिक्षकहरू हुनुहुन्थ्यो। त्यस्तै गरी सर्वाधिक विकेट लिने चाहिँ ललित राजवंशी र उहाँ पहिलो विकेट लिने पनि ललित राजवंशी है। पहिलो खेलमा पनि ललित राजवंशी। जनकपुरको नाममा धेरै रेकर्ड छ, मैले अघि भनेको थिएँ धेरै रेकर्ड छ। जनकपुरको नामको अर्को रेकर्ड पहिलो विकेट लिने पनि ललित राजवंशी, सर्वाधिक धेरै 17 विकेट लिने पनि ललित राजवंशी एकजना, अर्को चाहिँ स्कट कुग्लेजिन है। उहाँहरू दुईजनाको नाममा 17-17 विकेटको रेकर्ड दर्ज छ। जनकपुरको यो पहिलो भनेको मिनिङ चाहिँ पहिलो विकेट लिने पनि ललित राजवंशी, 17 विकेट लिने पनि ललित राजवंशी र स्कट कुग्लेजिन सुदूरपश्चिमको उहाँले पनि 17 विकेट लिनुभयो। 17-17 विकेट दुईजनाले लिए। अब अरू दुईजनाले है सोहिल तनवीर चितवनको र किशोर महतो जनकपुरको उहाँले पनि 14-14 विकेट लिनुभयो। त्यही भएर 17-17 विकेट हाइएस्ट विकेट, त्यसरी 14-14 सेकेन्ड हाइएस्ट विकेट, फेरि किशोर महतो जनकपुर, यहाँ जनकपुर। त्यही भएर जनकपुरको यसपालि अलि धेरै रेकर्डहरू रहेको छ। त्यही भएर जनकपुरले अब गेम पनि जितेको पनि उसैको नाममा छ, पहिलो खेल पनि उसैको नाममा छ। त्यही भएर जनकपुरलाई अलिकति जनकपुरलाई ध्यान दिएर एउटा डायग्रामै बनाउन सक्छौँ जनकपुरले के के गरेछ भनेर। र स्कट कुग्लेजिन विदेशीमा हाइएस्ट विकेट लिने, नेपालीमा हाइएस्ट 17 विकेट अथवा बराबर विकेट भनौँ न, यसलाई बराबरै भनेर बुझौँ। सोहिल तनवीर चितवनको 14 विकेट, किशोर महतो जनकपुरको 14 विकेट। विशेष गरी यो दुईटा हामीलाई इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले। त्यस्तै एकै खेलमा सर्वाधिक रन बनाउने पनि अघि भइसकिहाल्यो, एन्ड्रिज गौद, उहाँले 104 रन बनाउनु भएको थियो, किनभने पहिलो शतक प्रहार गर्ने पनि उहाँ नै हो। त्यस्तै गरी रोहित पौडेलले 95 रन, 5 रन नबनाएर 5 रन ल्याउन नसकेर उहाँ बिचरा सेन्चुरीभन्दा अलिकति पछाडि पर्नुभयो। त्यस्तै सेफ अली जैब भन्नेले उहाँले 90 रन बनाउनु भयो, सेफ अली जैबले। यो हाइएस्ट तीनवटा हाइएस्ट रन बनाउने एन्ड्रिज गौज, यो अब हामीले बिर्सिँदै बिर्सिँदैनौँ, अगाडिदेखि एन्ड्रिज गौज भनिराखेका छौँ पोखराबाट। रोहित पौडेल, नेपालीमा सर्वाधिक रन बनाउने को थिए भन्न सक्छ, रोहित पौडेल 95 रन, रोहित पौडेल 95 रन र टोटलमा 3 जना चाहियो भने एन्ड्रिज गौज, रोहित पौडेल र सैफ अली जैब है। त्यस्तै एनपीएलमा प्रथम स्थान जनकपुर बोल्ट्स, जसले 1 करोड 10 लाख पायो, 1 करोड 10 लाख पायो, जनकपुरले 1 करोड 10 लाख पायो। जनकपुर बोल्ट्स अर्थात् मध्य प्रदेशको नाममा जनकपुर बोल्ट्स 1 करोड 10 लाखको विजेता भयो, पहिलो स्थान है। त्यस्तै गरी द्वितीय स्थान पाउने सुदूरपश्चिमले 51 लाख पायो, 51 लाख पुरै सुदूरपश्चिमले, पुरै सुदूरपश्चिम यो ले पाएको भन्दा बढी पुरस्कार चाहिँ दिपेन्द्र सिंह ऐरीले पाउनुभयो, 62 लाखको गाडी पाउनुभयो, यसले 51 लाख मात्रै पायो है, 51 लाख पायो, दोस्रो स्थान सुदूरपश्चिम। त्यस्तै तेस्रो स्थान भनेको कर्णाली, कर्णालीले 25 लाख पायो, तेस्रो स्थानमा कर्णाली, कर्णालीले 25 लाख पायो, 25 लाख पायो, 1 करोड 10 लाख, 51 लाख, 25 लाख। त्यस्तै गरी चौथो पुरस्कार 15 लाख चितवनले कति पायो? 15 लाख पायो, 15 लाख चौथो पुरस्कार चितवन राइनोजले 15 लाख पायो। त्यस्तै उत्कृष्ट खेलाडी नेपाली खेलाडीहरू मध्येबाट सर्वोत्कृष्ट पुरै गेमको खेलाडी होइन, हाम्रो त्यो शर्तै कस्तो थियो भने ओमोडा नाम गरेको गाडी चाहिँ उत्कृष्ट नेपाली खेलाडीले पाउने, दिपेन्द्र सिंह ऐरीले पाउनुभयो, यो गाडी पाउनुभयो 62 लाखको गाडी दिपेन्द्र सिंह सुदूरपश्चिमको है। त्यस्तै गरी उहाँले 227 रन र 9 विकेट लिनुभएको थियो पुरै खेलमा, 3वटा क्याच र 7वटा रन आउट गर्नुभएको थियो, त्यस कारणले गर्दा उत्कृष्ट खेलाडी हुनुभयो। 227 रन, 9 विकेट, 3वटा क्याच र 7वटा रन आउट गर्ने दिपेन्द्र सिंह ऐरी उत्कृष्ट खेलाडी हुनुभयो है। त्यस्तै गरी नेपाली खेलाडीहरूमध्ये है, त्यही भएर उहाँले यो 62 लाखको कार पाउनुभयो, आफैले ग्राउन्डमा कुदाउनु भएको थियो। त्यस्तै उत्कृष्ट बलर ललित राजवंशी, ललित राजवंशीले के पाए भन्दा उहाँले टोटल 10 खेलमा 17 विकेट लिनुभएको थियो, बाइक र 6 लाख नगद जित्नुभयो। यो बाइकै आफैमा पनि 10 लाख पर्ने बाइक रहेछ है, बाइक र 6 लाख पाउनुभयो। 10 खेलमा 17 विकेट लिनुभएको थियो, पहिलो विकेट लिने, हाइएस्ट विकेट लिने, बाइक जित्ने, 6 लाख जित्ने ललित राजवंशी जनकपुर। त्यस्तै इमर्जिङ अथवा उदयमान खेलाडी भनेर विपिन शर्मा कर्णाली याकको, उहाँ विपिन शर्मा कर्णाली याकको, उहाँ 8 खेलमा 13 विकेट लिनुभयो र ओभरअलमा 5औं हो धेरै विकेट लिने। उहाँले 50,000 रुपियाँ नगद, 50,000 रुपियाँ नगद, 50,000 रुपियाँ नगद र प्रेसिडेन्टल कलेजले 10 लाख बराबरको छात्रवृत्ति दिएको छ। 8 खेलमा 13 विकेट लिनुभयो उहाँले, 8 खेलमा 13 विकेट, इमर्जिङ खेलाडी भनेर, उदयमान खेलाडी भनेर विपिन शर्मा कर्णाली याक्सको है। त्यस्तै फेयर प्ले भनेर लुम्बिनी लायन्सलाई, लुम्बिनी लायन्स, लुम्बिनी भन्ने बित्तिकै गौतम बुद्धको ठाउँ, गौतम बुद्ध भन्ने बित्तिकै ओ फेयर खेल, शान्त खेल, झगडा नगर, आनन्दले खेल, फेयर प्ले लुम्बिनी। त्यस्तै गरी उत्कृष्ट खेलाडी सेफ अली जेब है, उहाँ सुदूरपश्चिमबाट खेल्नु भएको थियो, सर्वोत्कृष्ट है, उत्कृष्ट नेपालीको तर्फबाट चाहिँ दिपेन्द्र सिंह कार पाउनुभयो, त्यो नेपालीलाई नै दिने भनेको थियो। त्यस कारणले सेफ अली जेबले चाहिँ के गर्नुभयो भन्दा पुरस्कार 5 लाख पाउनुभयो, 5 लाख सुदूरबाट खेल्नुभएको बेलायतको खेलाडी, 275 रन र 12 विकेट लिनुभएको थियो, 275 रन र 12 विकेट लिनुभएको थियो। सेफ अली जेब चाहिँ यो पुरै एनपीएलको सर्वोत्कृष्ट खेलाडी बन्नुभयो। त्यस्तै सबैभन्दा कम रन बनाउने टिम जनकपुर बोल्ट्स, जम्मा 51 रन बनाएको थियो। र साथीहरू, विश्वमा सबैभन्दा कम रन टी20मा बनाउने एउटा देश छ, जम्मा 7 रनमा आउट भएको थियो, 7 रनमा। भर्खरै यो रेकर्ड कायम भएको छ, कुन देशले कहिले कायम हो कमेन्ट गर्नुहोला। यो विश्व इतिहासमा सबैभन्दा बढी टी20मा रन बनाउने 344 जिम्बाब्वे 1 नम्बर, 2 नम्बर नेपाली। 2023 साल सेप्टेम्बर 27मा चीनको होन्जाउमा भएको मङ्गोलिया विरुद्धको खेलमा 20 ओभरको खेलमा नेपालले 314 रन बनाएको थियो हाइएस्ट, भने हाइएस्ट रन बनाउने अहिले 314लाई जितेर 344 भएको छ। कसले भन्दा जिम्बाब्वेले। भने अब मलाई भनिदिनु पर्यो हजुरहरूले, विश्वमा सबैभन्दा टी20मा कम रन बनाउने 7 रनमा, 7 रन मात्रै बनाएको छ, त्यो को हो? र एनपीएल भरिमा सबैभन्दा कम रन 51 रन बनाएको छ यो जनकपुर बोल्ट्सले सुदूरपश्चिम विरुद्ध लास्टमा सुदूरपश्चिमकै 184लाई बिट गरेर जनकपुर विजेता बन्यो।
त्यस्तै गरी यो पनि जनकपुरकै नाममा हेर्नुहोस् है, जनकपुरको नाममा कति धेरै रेकर्ड छ, मैले अघिदेखि भनिरहेको छु नि। जनकपुरको नामको फेरि अर्को रेकर्ड हेर्नुहोस् है, अर्को रेकर्ड सबै जनकपुरमा केन्द्रित भएको छ धेरै रेकर्ड। सर्वाधिक बढी 90 रन अन्तरले विजय हुने, अब सबैभन्दा बढी कति रन अन्तरले विजय भयो त यो खेलमा भन्दा 90 रनले है। को हो त भन्दा सुदूरपश्चिम हो। यसले कोसँग खेलेको थियो? विराटनगर किङ्ससँग। यसले कति रन ल्यायो? 182। अघिको 51मा होइन, फेरि यहाँ यसरी बुझ्नु पर्यो। सुरुमा हेर्नुहोस् है, सुरुमा 182 रन बनायो 20 ओभरमा सुदूरपश्चिमले। अब त्यस पछाडि चेज गर्ने पालो विराटनगरको। विराटनगरले 183 ल्याउनु पर्थ्यो जित्नलाई है, 183 ल्याउनु पर्थ्यो जित्नलाई, तर यिनीहरू 92 ल्याएर अल आउट भए, 10 विकेट 92 ल्याएर अल आउट भए। यिनीहरूले 20 ओभरसम्म खेले, 7 विकेट गएको थियो, 182 रन ल्याए, 183को टार्गेट दिए है। तर विराटनगर किङ्सले जम्मा जम्मी 92 रन ल्याएर के भयो भन्दा 182 ल्याउनु पर्ने, 183 ल्याउनु पर्नेमा 92 ल्यायो भने 0 भइहाल्यो। 90 रन अन्तरले सुदूरपश्चिमले विराटनगरलाई हरायो। फेरि विराटनगर पनि रेकर्डमा रह्यो। सबैभन्दा कम रन ल्याउने पनि को भन्दा विराटनगर है, विराटनगर। अब सबैभन्दा यहाँ दुईटा कुरा बुझ्नुहोस् है, जनकपुर 51 रन ल्याउने, 51 रन मात्र ल्याउने जनकपुर, 51 रन मात्र ल्याउने जनकपुर, पुरै खेलमा 51 रनमै सीमित हुने, 51 रनमै सीमित हुने जनकपुर भने सबैभन्दा सर्वाधिक अन्तरले जित्ने चाहिँ विराटनगर। सर्वाधिक अन्तर कसले? सुदूरपश्चिमले। कसलाई? विराटनगरलाई। यहाँ कन्फ्युज नहुने है, कन्फ्युज नहुने। 51 रनमा समेटिने चाहिँ जनकपुर र सर्वाधिक रन अन्तरले विजय हुने सुदूरपश्चिम कसका विरुद्ध? विराटनगरका विरुद्ध, विराटनगरका विरुद्ध। जनकपुर होइन है, विराटनगर। मैले अगाडि भने पनि यसलाई करेक्सन गरेँ मैले, विराटनगर है, विराटनगर। त्यस्तै गरी सबैभन्दा धेरै 10 विकेटले विजय पोखरा एभेन्जर्स। किन भन्दा पोखराको एन्ड्रिज गज र दिनेशले दुईजनाले not out खेलेको खेले खेलेको खेले लुम्बिनीलाई जिते, 176 रनको साझेदारी बनाए भनेर अघि हामीले भनेको थियौँ नि। यसरी गौच र खरेलले 0 विकेट, नो विकेट है, क्षतिमा नो क्षति, नो विकेट, कुनै पनि विकेटको क्षति नभइकन यिनीहरूले बनाएको 5 विकेटको क्षतिमा 170 रन थियो। यसलाई है 176 रन कन्टिन्युस खेलेको खेलै गेम जिते है, कन्टिन्युस खेलेको खेलै गेम जिते, कन्टिन्युस खेलेको खेलै गेम जिते। त्यस कारणले बिना विकेट क्षति भएर पोखरा एभेन्जर्सले, बिना विकेट क्षतिमा पोखरा एभेन्जर्सले के गर्यो? उपलब्धि हासिल गर्यो। त्यस कारणले 10 विकेटले विजय भयो, 10 विकेटले विजय भयो। त्यस्तै गरी सबैभन्दा कम 1 रनले विजय भएको टिम है, सबैभन्दा कम 1 रनले विजय भएको टिम जनकपुर बोल्ट्स। फेरि उसको नाममा रेकर्ड छ जनकपुरको है, जनकपुर बोल्ट्स, जनकपुर बोल्ट्स। अब लुम्बिनीको 135 है 20 ओभर खेल्दा, यसको 136 20 ओभर खेल्दा भनेपछि सुरुमा जनकपुरले खेल्यो 136 है। अब यतापट्टि 135, 135 भन्ने बित्तिकै लुम्बिनीले चेज गर्दा 135मा ओभर सकियो, 135मा ओभर सकियो। त्यस कारणले एक रन, सबैभन्दा कम एक रनले विजय पनि जनकपुर बोल्ट्स भयो, जनकपुर बोल्ट्स भयो। त्यस्तै गरी सबैभन्दा कम एक विकेटले विजय काठमाडौँ गोर्खाज, यो पनि रमाइलो भएको थियो है। सबैभन्दा कम हेर्नुहोस् है, यसको पनि प्याटर्न हेरौँ, यसको पनि प्याटर्न हेरौँ। 117, 19.5 ओभरमा 117 रन 10 विकेटको क्षतिमा ल्यायो कसले भन्दा विराटनगरले। र काठमाडौँ गोर्खाजले 120 रन ल्यायो, 9 विकेट गइसकेको थियो। अरू एक विकेट गएको भए त यिनीहरू पनि अल आउट हुन्थे, यिनीहरू पनि अल आउट हुन्थे, यिनीहरू अल आउट भए र 117 रन ल्याए है, 117 रन ल्याए। अब यहाँ चाहिँ जम्मा जम्मी एक विकेटले मात्रै, अघि चाहिँ यहाँ 0 थियो, 10 विकेटले जित्यो, अब चाहिँ यहाँ 9 विकेट छ, एक विकेटले मात्र विजय भयो काठमाडौँ गोर्खाज है। काठमाडौँ गोर्खाजको नाममा पनि एउटा रेकर्ड रह्यो। यसलाई बुझ्नुहोस् है, अलिकति रि गरेर हेर्नुहोस्। एक विकेटले मात्रै जित्यो चाहिँ काठमाडौँ गोर्खाज, यहाँ 9 छ है। त्यस्तै गरी सुपर ओभरमा खेलिएको एक मात्र खेल, सुपर ओभर कसरी भयो त भन्दा, सुपर ओभरमा कसरी भयो भन्दा 20 ओभर खेल्दा 139 रन ल्यायो विराटनगरले र 20 ओभर खेल्दा पोखराले पनि 139 रन ल्यायो, रन बराबर भयो। अब कसले जित्ने त भन्दा एक ओभर एक्स्ट्रा खेलाइन्छ। त्यो एक एक्स्ट्रा ओभर खेल्दा एक एक्स्ट्रा ओभरलाई सुपर ओभर भनिन्छ। यो ओभरमा पोखराले 18 रन ल्यायो, विराटनगरले जम्मा 5 रन ल्यायो। त्यस कारणले सुपर ओभर भनेको बराबर खेल भयो भने टाई ब्रेक गर्नको लागि बराबर भयो, बराबर भयो, टाई भयो, दुइटै बराबर भयो, को जित्ने त भने विजेता घोषणा गर्न एक ओभर एक्स्ट्रा खेलाइन्छ 6 बल। त्यो 6 बलमा 18 रन हान्यो कसले? पोखराले। त्यही भएर पोखराले विजय प्राप्त गर्यो सुपर ओभरमा भने विराटनगरले त्यसमा हार्नु पर्यो है, हार्नु पर्यो सुपर ओभर। त्यस्तै गरी विनर विराटनगर भइहाल्यो, विनर पोखरा भइहाल्यो, पोखरा भइहाल्यो, विनर पोखरा भयो नि, 18 हानेपछि पोखरा भयो विनर, विनरको ट्याग यता छ, पोखरा विजयी भयो। त्यस्तै गरी सबैभन्दा बढी रन बनाउने टिम विराटनगर किङ्स 193। हेर्नुहोस् है, अब 191 को टार्गेट दिएको थियो लुम्बिनी लायन्सले, उसले 193 ल्यायो भनेपछि यत्रो ठुलो टार्गेट पनि चेज गरिदियो, यत्रो ठुलो टार्गेट है। लुम्बिनी लायन्सको 191 को टार्गेटलाई पनि चेज गरेर 193 रन बनायो। पुरै आइपिएलमा, सरी एनपिएलमा, पुरै एनपिएलमा 193 रन हाइएस्ट रन बनाउने टिम विराटनगर किङ्स, विराटनगर किङ्स है, विराटनगर किङ्स। त्यस्तै गरी इनर्जेटिक खेलाडी भनेर जिम्मी निसम, काहीँ काहीँ जेम्स निसम पनि लेखेको पाइन्छ, उनले दुवै नाम युज गर्दा रहेछन्। इनर्जेटिक खेलाडी भनेर यिनलाई चिनिन्छ। यिनले जनकपुर बोल्ट्सबाट खेलेका थिए, न्युजिल्यान्डका खेलाडी हुन्। जनकपुरकै नाममा अर्को रेकर्ड, जनकपुरकै नाममा अर्को रेकर्ड, इनर्जेटिक खेलाडी, इनर्जेटिक खेलाडी एउटा इमर्जिङ खेलाडी हो, एउटा इनर्जेटिक खेलाडी हो। किन इनर्जेटिक भनियो भन्दा यिनले सबैभन्दा बढी छक्का प्रहार गरेका थिए है, स्ट्राइक रेट पनि यिनको सबैभन्दा बढी थियो, त्यही भएर सबैभन्दा इनर्जेटिक, इमर्जिङ होइन है, इनर्जेटिक, इनर्जेटिक, इमर्जिङ होइन, फेरि इमर्जिङ उदयमान चाहिँ विपिन हो। जिम्मी अथवा जेम्स निसम पनि लेखेको पाइन्छ। यिनलाई इनर्जेटिक किन भन्यो भन्दा अब छक्का हान्ने नै त हो नि इनर्जेटिक, छक्का हानेको हाने हानेको हाने गरे होइन। जिम्मी निसम, जेम्स निसम पनि भनिन्छ। अब प्रोनाउन्स गर्दा काहीँ काहीँ नासिम पनि लेखेको पाएँ, तर यो हेर्दा निसमै हो। 23वटा छक्का जनकपुर बोल्ट्स, सर्वाधिक चौका पनि जनकपुर बोल्ट्स, लाहिरु मिलान्था 35 चौका। यसरी बुझ्नु पर्यो हामीले। टोटलमा छक्का कतिवटा भयो, छक्का कतिवटा भयो, 23, 23 र यही 3लाई रिपिट गर्यो, 35वटा चौका भयो, 35वटा चौका भयो। यो हान्ने चाहिँ को? जनकपुरकै। यो हान्ने पनि को? जनकपुरकै। यो हान्ने को? जिम्मी। यो हान्ने को? लाहिरु, लाहिरु मिलान्था, लाहिरु मिलान्था है, दुवै जनकपुर, दुवै जनकपुरको। त्यस्तै गरी पहिलो चौका र पहिलो छक्का हान्ने, पहिलो छक्का हान्ने मार्टिन है, मार्टिन गुप्टिल, मार्टिन गुप्टिल विराटनगरको, र पहिलो चौका हान्ने लोकेश बम, ऊ पनि विराटनगरकै है। पहिलो छक्का पहिलो चौका अब उनीहरूले नै ब्याटिङ गरेको थियो है। पहिलो खेलै चाहिँ विराटनगर र जनकपुरको भएको थियो, त्यस कारणले पहिलो खेल भएपछि हान्ने नै भइहाले है। मार्टिन गुप्टिल पहिलो छक्का हान्ने हो भने पहिलो चौका हान्ने चाहिँ लोकेश बम, लोकेश बम, र पहिलो रन लिने पनि लोकेश बमै हो है। यो खेलमा पहिलो रन लिने पनि लोकेश बम, पहिलो चौका हान्ने पनि लोकेश बम, पहिलो छक्का हान्ने मार्टिन गुप्टिल, मार्टिन गुप्टिल। त्यस्तै गरी पहिलो अर्धशतक हान्ने विदेशी र नेपाली, पहिलो अर्धशतक पनि मार्टिन गुप्टिल विराटनगर किङ्स 55 रन बनाएका थिए। पहिलो अर्धशतक 50 रन हान्ने, पहिलो 50 रन हान्ने विदेशी मार्टिन गुप्टिल विराटनगर किङ्स, र नेपाली चाहिँ अनिल शाह जनकपुर। अघि पनि अनिल शाहको नाममा रेकर्ड छ, हेर्नुहोस्, अनिल शाह जनकपुर, जनकपुरको अनिल शाह, अनिल शाहको नाममा हामीले रेकर्डहरू हेरिसकेका छौँ, क्याप्टेन पनि हुनुहुन्छ है, ट्रफीमा मजाले सुतेको अहिलेको सम्झिनुहोस्। त्यस्तै गरी पहिलो क्याच गर्ने पनि यिनै हुन्, अघि हामीले भन्यौँ सर्वाधिक क्याच गर्ने पनि यिनै हुन्, र सर्वाधिक कम बलमा अर्धशतक बनाउने जिम्मी निसम नै हुन्। 18 बलमा यिनले के गरे भन्दा 50 रन ल्याए, सर्वाधिक कम बलमा 18। अब दिपेन्द्र सिंह ऐरीले कति बलमा चाहिँ विश्वमा रेकर्ड राखेका छन्, कति बलमा चाहिँ 50 रन ल्याएका छन्, त्यो कमेन्ट गर्नुहोला है। त्यो पनि चाहिँ होन्जाउमा भएको खेलमा थियो 2023 को सेप्टेम्बरको। त्यस्तै सर्वाधिक बढी खेल खेलाउने अम्पायर हिमाल गिरी, उहाँले 12वटा खेल खेलाउनु भएको थियो हिमाल गिरी नेपालको है। यति गरेपछि हामीले सिद्ध्यायौँ, लगभग लगभग अलमोस्ट धेरै कुरा हामीले कभर गरेका छौँ। Thank you very much, video हेरिदिनु भएको छ, राम्रो रेस्पोन्स गरिदिनु भएको छ। अब अर्को टपिकहरू पनि आउँदैछ इमिडिएटली, सबैजनाले माया गरिदिनुहोस्, हेरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Thank you very much, सबैजनालाई नमस्कार, बाई बाई, शुभरात्रि, have a great day, see you.